प्रयोगशालाको पाँचौं श्रृङ्खला लिएर म फेरि उपस्थित भइसकेकी छु। यसअघि हामीले सेना प्रहरी छाया युद्धका बारेमा केही चर्चा गरेका थियौं। आजको श्रृङ्खलामा भने हामीले पृष्ठ 45मा रहेको वार्ताको पहिलो प्रयास नामको शीर्षकबाट सुरु गर्नेछौं। वार्ताको पहिलो प्रयास। दरबारले एकातिर सेना परिचालन गर्न नदिएको, अर्कातर्फ माओवादी समस्या समाधान भएन भन्दै पत्रै उठाएर दबाब दिन थालेको पृष्ठभूमिमा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले विद्रोहीसँग वार्ताको सम्भावना खोज्न थाले। त्यसका निम्ति उनको दिमागमा एउटा नाम घुमिरहेको थियो, दुर्गा सुवेदी। विराटनगरका पुराना कांग्रेस कार्यकर्ता सुवेदीको माओवादी नेता बाबुराम भट्टराईसँग वर्षौं पुरानो मित्रता थियो। बाबुरामले पीएचडी गर्दा ताका दिल्ली स्थित जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयू को ब्रह्मपुत्र होस्टलमा उनी 3 महिना जति सँगै बसेका थिए। 2032 सालमा कांग्रेसले गरेको विमान अपहरण काण्डमा संलग्न रहेर चर्चित भएका सुवेदी त्यही अभियोगमा भारतमा करिब 1.5 वर्ष थुनिएरै भर्खरै जमानतमा छुटेका थिए। त्यसपछि लुकेर बस्ने क्रममा जेएनयूमा चिनिया भाषा पढ्ने भनेर राजेन्द्र विष्टको नक्कली नाममा भर्ना भएका थिए, त्यहाँको स्कुल अफ ल्याङ्ग्वेजका प्राध्यापक ईश्वर बरालको सहयोगमा। त्यसै बेला प्रदीप गिरी पनि अर्थशास्त्रमा मास्टर्स गर्न जेएनयूमा भर्ना भएका थिए। जनयुद्ध थालेपछि बाबुरामले दुर्गा सुवेदी र प्रदीप गिरीसँगको जेएनयूकालीन सम्बन्ध नवीकरण गरेका थिए। त्यसको सुइँको प्रधानमन्त्री भट्टराईलाई पनि थियो। 2056 सालमा सिराहाको उपनिर्वाचनमा कांग्रेस उम्मेद्वार बनेका गिरीलाई सघाउन गएका प्रधानमन्त्री भट्टराईले खाना खाने बेला सुवेदीलाई सोधे, के छ पण्डितजी तपाईँका साथीहरूको हालचाल? आफ्ना पुराना सहयोगी सुवेदीलाई भट्टराई पण्डितजी भनेर बोलाउँथे। सुरुमा त सुवेदीले नबुझे जस्तो गरे, के भन्नुभयो केशनजी? जब खुलेरै कुरा भयो, प्रधानमन्त्रीले प्रस्ताव राखे, उनीहरू वार्ताको पक्षमा छन् कि छैनन् तपाईँले एकपटक मन बुझिलिनु पर्यो। प्रदीप गिरीलाई साक्षी राखेर यति जिम्मेवारी दिइएपछि दुर्गा सुवेदी सक्रिय भए। सुवेदीका सम्पर्क सूत्र थिए काठमाडौँमा दिशाबोध नामक मासिक पत्रिका निकालेर त्यसैको आवरणमा माओवादी राजनीति गरिरहेका मुमाराम खनाल। उनैले भारतको पटना पुर्याएर भेटाए बाबुरामसँग। त्यसबेला बाबुरामजी पटनामा रामराजा प्रसाद सिंहको सान्निध्यमा बस्नुहुन्थ्यो। सुवेदी सम्झन्छन्, लामो कुराकानीपछि उहाँ वार्ताको पक्षमा रहेको मैले पाएँ। फेरि प्रचण्डसँग समेत बसी कुराकानी गर्ने तय गरेर म फर्किएँ। माओवादीका दृष्टिमा त्यसबेला भर्खरै आफू विरुद्ध किलोसेरा अपरेसन चलाएका गिरिजाप्रसाद कोइरालाका तुलनामा कृष्णप्रसाद भट्टराई नरमपन्थी थिए। फेरि भट्टराईसँग वार्ता थाल्दा कोइरालासँग उनको अन्तर्विरोध चर्किने पनि देखे। 2056 माघको केन्द्रीय समिति बैठकले गिरिजा गुटलाई एक्ल्याउने र भट्टराईसँग सम्बन्ध बढाउने औपचारिक निर्णय नै गर्यो। यता प्रधानमन्त्री भट्टराई चाहिँ माओवादीसँग वार्ता गर्ने कुरालाई भारतले कसरी लिन्छ भन्नेमा सोच विचार गर्दै थिए। उनले सुवेदीलाई फेरि प्रस्ताव राखे, पण्डितजी तपाईँ एकपटक दिल्ली जानु पर्यो, उनीहरूको धारणा के छ स्मेल गरेर आउनुहोस्, मिल्यो भने तपाईँका साथीहरू अर्थात् माओवादीसँग पनि भेट्नुहोस्। दिल्ली जानु पूर्व सुवेदीलाई उनका मित्र एवं कांग्रेस नेता प्रदीप गिरीले भारतीय दूतावासका मिनिस्टर पीके हर्मिज थाराकनसँग भेटाए। कूटनीतिक आवरणमा बसेका हर्मिज खासमा रका नेपाल स्टेशन चिफ थिए। उनीसँग भेटाउन गिरीलाई प्रधानमन्त्रीले नै अराएको अनुमान गर्छन् सुवेदी। किन दिल्ली जान लाग्नुभयो? हर्मिजले थाहा नपाए जसरी सोधे। औषधि उपचारका लागि हो भने हामी सहयोग गरौँला नि। थुप्रै नेपाली नेताले त्यस्तो सहयोग सजिलै लिने गरेकाले हर्मिज धक नमानी बोलेका थिए। सुवेदीले व्यक्तिगत भेटघाटका लागि जान लागेको मात्र बताए। तर मलाई पछि लाग्यो हर्मिजलाई सबै कुरा थाहा थियो। अनि उनले मलाई एउटा नम्बर दिँदै भने, दिल्लीमा अप्ठ्यारो पर्यो भने फोन गर्नुहोला। सुवेदी सम्झन्छन्, दिल्ली विमानस्थलमा उत्रिन साथ मलाई साँच्चै अप्ठ्यारो पर्यो। त्यहाँ इमिग्रेसनका मान्छेहरूले रोकेर राखे। मसँग हाम्रा राजदूत भेषबहादुर थापाको नम्बर थियो, तर सम्पर्क हुन सकेन। अनि बाध्य भएर हर्मिजले दिएको नम्बरमा फोन गरेँ। जसले मलाई रोकेको थियो तुरुन्त त्यसै कहाँ फोन आएछ। उनीहरूले मलाई छाडे। पछि बुझेँ त्यहाँबाटै मलाई फलो गर्न त्यो नाटक गरिएको रहेछ।
सुवेदीले दिल्लीमा माओवादी अध्यक्ष प्रचण्डसँग पनि भेट्ने तारतम्य मिलाएका थिए। नेपाल सरकारका दूतले प्रचण्डसँग भेट्ने कुराबाट र चनाखो भइहाल्यो। त्यसैले गर्दा हो वा अन्य कुनै कारणले दिल्लीमा प्रचण्ड उपलब्ध भएनन्। पछि भेट्ने खबर पठाए। सुवेदीले त्यस बखत माओवादी नेता राम कार्कीसँग चाहिँ लामै कुराकानी गरे। प्रधानमन्त्री भट्टराईले सुवेदीलाई जेएनयूका प्राध्यापक एसडी मुनिसँग पनि भेट्न भनेका थिए। मुनि माओवादी नेताहरू र भारतीय संस्थापन दुवैको सम्पर्कमा रहेको नेपाल सरकारको अनुमान थियो। सुवेदीले उनलाई जेएनयूमै गएर भेटे। लामो छलफलपछि मुनिले सम्झाए, उनीहरू अर्थात् माओवादी वार्तामा आउँछन् होला, तपाईहरू प्रयास गर्नुहोस् न। यति संकेत नै काफी थियो। काठमाडौँ फर्केर सुवेदीले प्रधानमन्त्रीलाई सबै वृत्तान्त सुनाए। त्यसपछि एकपटक प्रचण्डसँगै भेटेर प्रक्रिया अगाडि बढाउने योजना बनाइयो। दिल्लीबाट फर्केको 2 महिनापछि सुवेदीलाई मुमाराम खनालले मेची सीमा पारी सिलिगुडी पुर्याए, जहाँ उस बेला माओवादी हेडक्वार्टर थियो। त्यहाँ उनले दिल्लीमा भेटेका माओवादी नेता राम कार्कीको ससुराली घरमा पहिलो पटक प्रचण्डलाई भेटे। बाबुराम पनि सँगै थिए। तिनैजना बसेर गरेको वार्तालाप सकारात्मक भए पनि एउटा प्राविधिक समस्या आयो। प्रचण्डले भने, दुर्गाजी, तपाईप्रति त हामीलाई पूर्ण विश्वास छ, तर सरकारको कुरा कसरी पत्याउने? वार्ता गर्नै लागेको हो भन्ने अथेन्टिसिटीका लागि के आधार त चाहियो? सुवेदीले भने, त्यो तपाईहरूले पाउनुहुनेछ, तर मलाई पनि तपाईहरूका तर्फबाट कुनै आधिकारिकता चाहिन्छ। माओवादीले त्यसको बन्दोबस्त मिलाउने वचन दिए। सुवेदीलाई 2056 साउन 5 मा सरकारी वार्ताकारको औपचारिक जिम्मेवारी दिइयो। गृहमन्त्री पूर्णबहादुर खड्काले मन्त्रालयको लेटर प्याडमा आफ्नै हातले लेखेर दिएको पत्रमा खतरा र संवेदनशीलतालाई ध्यानमा राखी अत्यन्त गोप्य ढंगबाट कार्य गर्न भनिएको थियो। सुवेदीले आफूलाई दिइएको सरकारी पत्र माओवादी नेतृत्व कहाँ फ्याक्स गरिदिए। 2-3 घण्टामै प्रचण्डले सुवेदीलाई मान्यता दिएको प्रत्युत्तर पठाए। प्रधानमन्त्रीको माग प्रचण्डबाट हस्तलिखित पत्र नै आउनुपर्छ भन्ने थियो, त्यही अनुसार आयो। त्यसैबीच 2056 भदौ 23 मा गोर्खामा माओवादी पोलिट ब्युरो सदस्य सुरेश वाग्ले प्रहरीबाट मारिएपछि बन्दै गरेको वार्ताको वातावरण बिथोलियो। आक्रोशित माओवादीले असोज 5 मा देशव्यापी हमला गरे, जस क्रममा रुकुमको महत बेस क्याम्पबाट डीएसपी ठुले राईलाई नै कब्जामा लिए। भारतीय माओवादीका पोलिट ब्युरो सदस्य बालाजी र केन्द्रीय सदस्य डीकेबाट 2056 भदौमा रोल्पाको दारबोटमा करिब 150 छापामारले एक महिना तालिम पाए लगत्तै उनीहरू आक्रामक बनेका थिए। डीएसपी स्तरका प्रहरी अधिकारी नै अपहरित भएपछि सुरक्षाकर्मीको मनोबल कमजोर भयो। प्रधानमन्त्री भट्टराई, गृहमन्त्री खड्का, प्रदीप गिरी र दुर्गा सुवेदीले लडाईँ चर्काउने भन्दा वार्ता प्रक्रिया नै अगाडि बढाउने निदो गरे। त्यसै अनुरूप 2056 असोज 10 मा गृहमन्त्री खड्का आफैले प्रचण्डलाई पत्र पठाई वार्ताका लागि पहिलो पटक औपचारिक प्रस्ताव राखे। सरकारले जेलमा रहेका देव गुरुङ लगायतका नेता छाड्ने, उता माओवादीले डीएसपी राईलाई मुक्त गर्ने तय भयो। अपहरित राई 3 महिनापछि पुस 3 मा छुटे भने 3 वर्षदेखि बन्दी रहेका गुरुङ पुस 29 मा रिहा भए। सरकारले सकारात्मक सन्देश दिन माओवादी नेताद्वय सुरेश आले मगर र पवनमान श्रेष्ठलाई पनि छाड्यो। गृहमन्त्री खड्काले फागुन 13 मा दुर्गा सुवेदी मार्फत माओवादीलाई पत्र पठाई वार्ताका निम्ति समय, मिति र प्रतिनिधि तोक्न आग्रह गरे। प्रचण्डले त्यसै दिन फ्याक्स मार्फत हस्तलिखित जवाफ पठाए र आफ्ना नेता कार्यकर्ताको रिहाई सहितका पूर्व शर्त पूरा गरे वार्ताका लागि प्रतिनिधि पठाउन तयार रहेको जानकारी दिए। सरकार माओवादी वार्ताले औपचारिक स्वरूप लिन लागेकै बेला एउटा यस्तो राजनीतिक षड्यन्त्र भयो जसले झण्डै एक वर्षदेखि चलेको वार्ता प्रयासलाई भताभुङ्ग पारिदियो। प्रधानमन्त्री विरुद्ध साँठगाँठ। प्रधानमन्त्री भट्टराईले माओवादीसँगको वार्ता प्रयासलाई सुरुमा गोप्य राखेका थिए, तर जब त्यसको तयारी पूरा भयो उनले पोखरा भ्रमणमा रहेका राजा वीरेन्द्रलाई त्यहीँ गएर सबै कुरा बताए। कांग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले त्यसै दिन दरबारबाट सबै कुरा थाहा पाए। उनको निर्देशनमा भोलिपल्टै 2056 फागुन 29 मा सत्तारूढ कांग्रेसका 69 सांसदले आफ्नै प्रधानमन्त्री विरुद्ध संसदमा अविश्वास प्रस्ताव दर्ता गरे। आफ्नै पार्टी।
असहयोगका कारण पदच्युत हुने देखेपछि प्रधानमन्त्री भट्टराईले चैत 3 मा राजीनामा दिए। 3 दिनपछि कोइराला प्रधानमन्त्री बने। एक सातापछि भट्टराई फ्रान्स जान लागेका थिए, जुन जङ्गबहादुर राणा त्यहाँ गएको 150 वर्षपछि नेपाली प्रधानमन्त्रीले गर्न लागेको दोस्रो औपचारिक भ्रमण थियो। सबै कूटनीतिक प्रबन्ध मिलाइसकिएको त्यो भ्रमणमा जानबाट समेत भट्टराईलाई वञ्चित गरियो। त्यो रोक्न किन जरुरी ठानियो भने फ्रान्स गएकै बखत युरोपको कुनै ठाउँमा उनले माओवादी नेतासँग वार्ता गर्ने तयारी समेत हुँदै थियो। उनको नेतृत्वमा वार्ता होस् भन्ने न कोइराला चाहन्थे न त दरबार। जबरजस्ती पदत्याग गर्न बाध्य पारिएका प्रधानमन्त्री भट्टराईले 2056 चैत 3 मा संसदलाई सम्बोधन गर्दै सोधे, यो मुलुकमा 2052 सालदेखि सबैको चिन्ताको विषय बनेको कथित माओवादी जनयुद्ध र हिंसाको खेल खेल्नेहरू वार्ताको टेबलमा आएर समस्याको टुङ्गो लगाउन तयार भई जुन बेला प्रतिनिधि खटाइएका हुन्छन् त्यही मौका पारेर अविश्वासको तानाबाना किन बुनिरहेको हुन्छ? उनले लिखित सम्बोधनमा अगाडि भने, देशभक्त दण्डित हुने भीम मल्ल र भीमसेन थापाका कथा र व्यथाहरूको अभिशप्त इतिहासबाट हामी नेपालीले कहिले गएर छुटकारा पाउने हो? के प्रजातन्त्रको लडाईँको तात्पर्य कुटिल राजनीतिक खेलहरूको विसर्जन र पारदर्शिताको प्रदर्शन होइन? भट्टराई आफ्नै पार्टी सभापति गिरिजाप्रसाद कोइराला र दरबारको संयुक्त षड्यन्त्रमा परेका थिए। विडम्बना, कोइरालाले उनीमाथि माओवादी आतंक नियन्त्रण गर्न नसकेको आरोप लगाएका थिए, जबकि त्यो आतंक रोक्न उनले माओवादीसँग थालेको वार्ता कोइरालाकै कारण रोकिएको थियो। भट्टराई विरुद्ध अविश्वास प्रस्ताव ल्याइएकै दिन सरकारसँग वार्ता गर्न भनेर अशोक नामका माओवादी प्रतिनिधि काठमाडौँ आइपुगेका थिए। तर प्रचण्डका शब्दमा कमरेड अशोकले कसैसँग पनि कुरा गर्न नपाउँदै सरकार परिवर्तनको खेल चलेकोले त्यो प्रक्रियाको स्वत अन्त्य भयो। नयाँ प्रधानमन्त्री कोइरालाले वार्तामा बस्नुअघि माओवादीले हिंसा र हतियार त्याग्नुपर्ने शर्त राखे भने प्रचण्डले भट्टराईको पदमुक्तिलाई वार्ता विरोधी षड्यन्त्र भन्दै नयाँ सरकारसँग संवादको सम्भावना क्षीण रहेको बताए। भट्टराईका पालामा वार्ता सफल भएको भए उनको राजनीतिक वर्चस्व बढ्ने थियो, जुन कोइराला चाहँदैनथिए। सायद दरबार पनि सरकार माओवादी वार्ताका पक्षमा थिएनन्, बरु त्यस्तो केही गर्नु परे आफ्नै भूमिकाको पर्खाइमा थियो। अझ माओवादीलाई माध्यम बनाएर बहुदलीय व्यवस्थाको विकल्प खोज्नेतर्फ दरबारीहरूको ध्यान थियो। त्यस्ता आआफ्ना स्वार्थले त्यो बिन्दुमा भट्टराई विरुद्ध कोइराला र वीरेन्द्र नजिकिएका थिए। दरबारको आड पाएपछि भट्टराईलाई हटाउने माहौल बढाउन देश दौहाडमा निस्किएका कोइरालाले माओवादी तह लगाउने ओखती आफूसँग रहेको दावी धेरै ठाउँमा गरेका थिए। त्यो ओखती उही सेना परिचालनको पुरानो सूत्र थियो। उनले राजासँग हात यस कारण मिलाएका थिए कि सत्ता सम्हालेपछि सेना प्रयोग गरेर माओवादीलाई तह लगाउन सकियोस्। नयाँ प्रधानमन्त्रीको संकेत बुझेर आइजिपी खरेलले 2056 चैत 29-30 मा वरिष्ठ प्रहरी अधिकृतहरूको सम्मेलन गरी रोल्पा, रुकुम, सल्यान, जाजरकोट, प्युठान र कालीकोट जिल्लामा सेना परिचालन गर्नुपर्ने प्रस्ताव अगाडि सारे। तर सेनालाई ब्यारेक बाहिर निकाल्न दरबार फेरि पनि अनिच्छुक देखियो। कोइराला दरबार सहकार्य भट्टराईलाई पदच्युत गर्ने बिन्दुसम्म मात्र थियो। सत्तामा पुग्न साथ कोइरालाको दरबारसँग असमझदारी फेरि चर्कियो। उनले न सेना परिचालन गर्न सके न त वार्ता। माओवादीसँग वार्ताका लागि सम्पर्क सूत्र तोकिएका दुर्गा सुवेदीको सक्रियता कोइराला आएपछि घट्यो। बरु भट्टराई सरकारकै पालामा 2056 पुस 22 मा गठित माओवादी समस्या समाधान उच्च स्तरीय सुझाव समिति मार्फत त्यसका संयोजक शेरबहादुर देउवाले चाहिँ कोसिस गरिरहे। दुनै द्वन्द्व। सैनिक कारवाही गर्न नसकेपछि प्रधानमन्त्री कोइरालाले प्रहरीमै आधारित अल्पकालीन सुरक्षा व्यवस्था मिलाए। उनले सेनापति प्रज्वल शमशेर राणालाई राखेर राष्ट्रिय सुरक्षा परिषदबाट 2056 चैत 21 मा निम्न निर्णय पनि गराए। 1. शान्ति सुरक्षाको दैनन्दिन व्यवस्था नेपाल प्रहरीले गर्ने। 2. नेपाल प्रहरीका अधिकृत र जवानहरूलाई उन्नत हतियार र गोरिल्ला युद्धकालको तालिम शाही नेपाली सेनाले दिने। 3. प्रहरी सेनासँग 9000 SLR खरिद गर्ने। 4. व्यापक जनधनको क्षति हुने स्थितिमा सेनाले ब्याकअप फोर्सका रूपमा परिचालित भई प्रहरीलाई आवश्यक मद्दत पुर्याउने।
त्यही निर्णय अन्तर्गत सेनाले 2057 साउन भदौमा अमलेखगञ्ज स्थित प्रतिविद्रोह एवं जंगल युद्धकला तालिम स्कुलमा प्रहरी अधिकृत तथा जवान गरी 100 जनालाई 45 दिने कमान्डो तालिम दियो। त्यसपछि प्रहरीका 5 तालिम केन्द्रमै गएर पनि त्यस्तै प्रकृतिको प्रशिक्षण कार्यक्रम चलायो। केही प्रहरीले गुरिल्ला युद्धकला त जाने, तर लड्न चाहिने गतिलो बन्दुक भने थिएन। त्यसैले सरकारले सेनाका 9000 SLR किनेर प्रहरीलाई दिने निर्णय गरी 17 करोड रुपैयाँ निकासा समेत गर्यो र गृह मन्त्रालयले SLR सहितका कमान्डो प्रहरीलाई 2057 असोज 1 देखि रोल्पा, रुकुम, जाजरकोट, सल्यान, कालीकोट, प्युठान, डोल्पा, दैलेख, अछाम लगायतका जिल्लामा पठाउने योजना गर्यो। तर सेनाले आफ्ना निम्ति नयाँ हतियार नकिनिएको र आफूसँग रहेका 40,000 SLR मध्ये 9000 प्रहरीलाई दिँदा हतियारको मौजदात कम हुने बताएपछि त्यो योजना अलपत्र पर्यो। त्यसैबीच एउटा संवेदनशील सूचना सिंहदरबारमा आयो। डोल्पाका प्रमुख जिल्ला अधिकारी प्रजी परशुराम अर्यालले सदरमुकाम दुनैमा माओवादीले हमला गर्न लागेको खबर 2057 असोज 3 मा गृह मन्त्रालयलाई दिए। अनि प्रधानमन्त्री कोइराला स्वयंले कम्तीमा 500 थान SLR तत्काल उपलब्ध गराउन सेनापति राणालाई निर्देशन दिए। तर सेनापतिले सशस्त्र प्रहरीलाई दिने भनिएको हतियार त्यो विधिवत गठन नभएकाले दिन नमिल्ने लिखित जनाउ असोज 6 मा प्रधानमन्त्रीलाई दिए। असोज 8 मा दुनैमा हमला भइहाल्यो। सेनाले SLR नदिने भनेपछि आक्रमण हुनुभन्दा 8 घण्टा पहिले मात्र 48 जनाको थप प्रहरी टोली दुनै पठाइएको थियो। तिनले त्यहाँको वस्तुस्थिति थाहा नपाउँदै पुगेकै रात हमला भइहाल्यो। आउटपोस्टमा बसेका बाहेक 118 प्रहरी एउटै ब्यारेकमा सुतेका थिए। माओवादीले बम हान्न साथ अतालिएर उठेका प्रहरीले जथाभावी बन्दुक चलाए, जसमा आफ्नै साथी समेत मारिएको अनुमान थियो। त्यो घटनामा 15 प्रहरीको ज्यान गुम्यो, 48 जना घाइते भए। 47 थान हतियार, 4.75 करोड नगद र 13 लाख बराबरको सुन लुट्न विद्रोही सफल भए। दुनैमा प्रहरी 7 घण्टासम्म लडिरहँदा 8 घण्टा परको सुलीगाड गुल्मका सैनिक सघाउन गएनन्, जबकि अघिल्लो दिन जिल्ला सुरक्षा समितिको बैठकमा त्यही गुल्मका मेजर समेत उपस्थित थिए। वास्तवमा हमलाको पूर्व सूचना नै उनले दिएका थिए। से गुम्बाको मेलामा जाँदा देखेर माओवादीहरू सम्रतारामाथिको जंगलमा आएर बसेका छन् भन्ने खबर ती मेजरबाटै जिल्ला प्रशासनले पाएको थियो र त्यसैका आधारमा प्रजी अर्यालले केन्द्रलाई सूचित गरेका थिए। सबै थाहा पाएर पनि सेनाले किन सघाएनन् त? कारण बताइयो, माओवादीले पुल र तुइन ध्वस्त पारिदिएकाले खोला तर्न सकिएन। फेरि त्यहाँ वन्यजन्तु आरक्षको सुरक्षार्थ 155 सैनिक तैनात भए पनि सबै एकै ठाउँ थिएनन्। छुट्टा छुट्टै पोस्टमा छरिएको हुनाले माओवादीलाई खेदाउन प्राविधिक रूपमा पनि सजिलो थिएन। तर कारण त्यति मात्र थिएन। राजनीतिक अनुकूलता नहुन्जेल सेनालाई ब्यारेक बाहिर निकाल्ने पक्षमा दरबार छँदै थिएन। भन्नलाई चाहिँ सेनाले माओवादीहरू टाढा पुगिसकेको र नाका थुन्न सम्भव नरहेको बतायो। जबकि पर्सिपल्ट असोज 10 मा गृहमन्त्री गोविन्दराज जोशी स्थलगत निरीक्षणमा जाँदा उनले हेलिकप्टरबाटै देखे, माओवादीहरू त दुनै छेउछाउकै डाँडातिर छन् त। जोशीले काठमाडौँ फर्कनासाथ पत्रकार सम्मेलन गरेर माओवादी विद्रोह नियन्त्रण गर्ने सरकारी प्रयासमा सेनाले भाँजो हालिरहेको खुलासा गरिदिए। सेनाले 17 करोड लिएर पनि SLR नदिएकाले दुनैमा समयमै कमान्डो प्रहरी पठाउन नसकिएको पनि बताए। माओवादीले दुर्गम दुनैमा लगाएको आगो काठमाडौँमा सल्कियो। जोशीलाई गृहमन्त्रीबाट हटाउन दरबार र सेनाबाट यस्तो दबाव आयो कि प्रधानमन्त्री कोइरालाले थेग्नै सकेनन्। असोज 13 मा प्रधानमन्त्रीले जोशीलाई राजीनामा गराए। दरबारको सूचीमा जोशी मात्र थिएनन्। आइजीपी अच्युत कृष्ण खरेललाई 2 महिना लामो घरबिदामा पठाएर अवकाश दिइयो। गृह सचिव पदम प्रसाद पोखरेललाई अर्कै मन्त्रालय सारियो। रक्षा सचिव चक्रबन्धु अर्याललाई पनि हटाइयो। प्रधान सेनापति प्रज्वल शमशेर राणाले पछि खुलासा गरे, हामीलाई वैधानिक र व्यवस्थित ढंगले बोलाइएन र लखेट्नका लागि पनि अध्ययनको जरुरी थियो। तर जब हामीले अध्ययन गर्यौं तब लखेट्नुको औचित्य समाप्त भइसकेको थियो। यी सबै यथार्थ बुझ्दा बुझ्दै अच्युत खरेलले भ्रम फिजायो र गोविन्दराज जोशीले शपथ खाएर पनि राष्ट्रको हित विपरीत बोल्नुभयो। यस्तो गरे बापत उहाँले राजीनामा दिनु सामान्य थियो।
दरबार सेनाबाट आफू फेरि झुकिएको प्रधानमन्त्री कोइरालाले बुझेका थिए, तर यति असहाय थिए कि सम्झौता गर्न बाध्य भए। त्यसबेला माओवादीको प्रहार मात्र थिएन, विपक्षी एमाले पनि उनको राजीनामा मागिरहेको थियो। त्यस्तो अवस्थामा सेना र दरबारसँग समेत आफ्नो पद जोखिममा पर्ने गरी टकराव गर्न उनले चाहेनन्, बरु आफूप्रति वफादार गृहमन्त्री र आइजिपीलाई बलि चढाए। सेनापति प्रज्वल शमशेर राणासँग पौठे जोडी खेलिरहेका अच्युत कृष्ण खरेलका ठाउँमा आइजिपी बने प्रदीप शमशेर राणा, जो नाताले प्रज्वलका भाइ थिए। एउटा बैठकमा त उनले सिधै हात उठाए, दाई अब सकिन्न, तपाईहरू मुभ हुनु पर्यो। प्रहरी पराजित मानसिकतामा पुगिसकेको थियो। कतिपय ठाउँमा माओवादीले मागे बमोजिम प्रहरीले चन्दा उठाएर उनीहरूलाई दिएका छन् र आफ्नो सुरक्षाको प्रत्याभूति लिएका छन्। आइजिपी राणा स्वयंले 2057 चैत्र 30 मा एमाले नेताहरूसँग भनेका थिए, अहिलेकै अवस्था हुने हो भने प्रहरीमा विद्रोह हुन सक्छ। पहिलो पटक जिल्ला सदरमुकाममाथि नै हमला भएपछि सेना पनि झस्किसकेको थियो। माओवादीसँग भिड्न आफैले मोर्चा कस्नुपर्ने बेला आउन लागेको उसले ठहर गर्यो र 16 जिल्ला सदरमुकामको सुरक्षाको जिम्मा लियो। डिभिजन स्तरको इकाइ खडा गर्यो। राजस्व गस्तीका नाममा 7वटा सीमा नाकामा अनुगमन कार्य थाल्यो। राष्ट्रिय सुरक्षा परिषद सचिवालय गठन गरियो। प्रधानमन्त्री आफैले हेरिआएको रक्षा मन्त्रालयमा छुट्टै मन्त्री महेश आचार्य नियुक्त गरियो। अनि सेनाले प्रहरीलाई पहिलो पटक 350 SLR समेत उपलब्ध गरायो। सशस्त्र प्रहरीको गठन। दुनै काण्डकै परिणाम स्वरूप लामो समयदेखि छलफलमा मात्र रहेको सशस्त्र प्रहरी बलको गठन सम्भव भयो। सेना परिचालन गर्न नदिने, प्रहरीलाई स्वचालित बन्दुक पनि नदिने, तर समस्या समाधान गर्न नसकेको आक्षेप चाहिँ आफूमाथि लगाउने दरबारको व्यवहारबाट सरकार हैरान भइसकेको थियो। त्यसैले सेनाभन्दा अलग्गै आफूप्रति वफादार रहने अर्धसैन्य प्रकृतिको सशस्त्र प्रहरी बल गठन गर्नेमा उसले सैद्धान्तिक सहमति जनायो। दरबारको बुझाइ चाहिँ छुट्टै थियो। त्यसबेला प्रहरीको संख्या र बजेट सेनाको भन्दा बढी हुन थालिसकेको थियो। सेनाको तुलनामा प्रहरीसँग स्वचालित हतियार र तालिम मात्र थिएन। नेपाल प्रहरीले सशस्त्र प्रहरीलाई आफू अन्तर्गत राखेर त्यो पनि माग्न थालेपछि दरबार सेना सशंकित भए र छुट्टै अर्धसैन्य बल गठन गरेर भए पनि नेपाल प्रहरीको फैलदो संरचना टुक्र्याउन चाहे। सशस्त्र प्रहरी जन्मनुमा दरबार र सरकार दुवैको स्वार्थ मिले पनि उद्देश्य फरक फरक थिए। सरकारले सेना परिचालन गर्न नसकेको, प्रहरीलाई आधुनिक हतियार दिन नसकेको अवस्थामा दरबार र सेनालाई सन्तुलनमा राख्ने उद्देश्य लिई अर्धसैन्य दस्ता चाहेको थियो। दरबारले चाहिँ प्रहरीलाई शक्तिशाली बन्नबाट रोक्न र एकैचोटि सेनालाई आन्तरिक द्वन्द्व नियन्त्रणको काममा पठाउन नचाहेको परिस्थितिमा सशस्त्र प्रहरी जस्तो अर्धसैन्य बल उपयोगी हुने ठानेको थियो। त्यही क्रममा 2057 माघ 9 मा सशस्त्र प्रहरी बल स्थापना गरियो। त्यसमा सेनाबाट सीमित अधिकृत मात्र गए। आधारभूत जनशक्ति नेपाल प्रहरीबाटै लिइयो। सैनिक कारबाही चलाएका बेला यो फोर्स स्वत सेना मातहत आउने कानूनी व्यवस्था पनि मिलाइयो। तैपनि सशस्त्र प्रहरी आफैमा सेना थिएन, जसले गर्दा माओवादी विरुद्ध सैनिक कारबाही नै गरिनुपर्ने सरकारको पुरानो माग पुनर्जागृत भयो। कारण सामुन्ने शाही सहकार्य थियो।